बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा सरकारी नम्बर प्लेट र झण्डा सहितको गाडी चढेर भक्तपुरको हेरिटेज प्लाजामा आयोजित निजी विवाह समारोहमा पुगेको घटना सार्वजनिक भएको छ। निर्वाचन आचार संहिता लागू भइसकेको संवेदनशील समयमा मन्त्रीबाटै यस्तो कदम चालिनु सामान्य गल्ती होइन। यो सत्ताको दम्भ र राज्य स्रोतप्रतिको गैर जिम्मेवारीको ज्वलन्त उदाहरण हो। प्रत्यक्षदर्शीका अनुसार मन्त्री समारोहमा व्यस्त रहँदा सरकारी गाडीको झन्डा छोपेर दिनभर पार्किङमा राखिएको थियो। यदि यो काम वैध र नैतिक थियो भने झन्डा किन छोपियो? यसले नियतमाथि नै गम्भीर प्रश्न खडा गर्छ। सार्वजनिक पद धारणा गर्ने व्यक्तिले आफ्नो हैसियत र जिम्मेवारी बुझ्न नसक्नु सुशासनमाथि प्रहार सरह हो। निर्वाचनको माहौलमा सार्वजनिक स्रोतको दुरुपयोग नगर्न कडा निर्देशन जारी भइरहेका बेला मन्त्रीबाटै यस्तो व्यवहार हुनु राज्य संयन्त्रको खिल्ली उडाउनु हो। सरकार आफैले मितव्ययिता र पारदर्शिताको नारा दिने तर व्यवहारमा उल्टो अभ्यास गर्ने हो भने जनताले विश्वास कसरी गर्ने? घटनाको तस्बिर सार्वजनिक भएसँगै नागरिकहरूले तीव्र प्रतिक्रिया जनाएका छन्। धेरैले मन्त्रीको तत्काल राजीनामा माग गरिरहेका छन् भने कतिपयले निर्वाचन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराएका छन्। यो केवल एउटा गाडीको विषय होइन, यो सत्ता संस्कारको विषय हो। यदि सर्वसाधारणले सरकारी साधनको दुरुपयोग गरे कारवाही हुन्छ भने मन्त्रीका हकमा किन नहुने? राज्य स्रोतलाई निजी सुविधाको साधन बनाउने प्रवृत्तिमाथि तत्काल छानबिन र स्पष्ट जवाफदेहिता आवश्यक छ। जनताले तिरेको कर मन्त्रीको व्यक्तिगत सुविधा होइन। अब प्रश्न जनता सामु छ, के यस्ता प्रवृत्तिलाई सहेर बस्ने कि जवाफदेहिता माग्ने?